नेपाल विद्युत प्राधिकरणले पहिलो पटक प्रसारण लाइन पूर्वाधार निर्माणमा निजी क्षेत्रलाई सहभागी गराउँदै आशयपत्र जारी गरेको छ। प्राधिकरणले दरमा आधारित प्रतिस्पर्धी बोलपत्र संरचना अन्तर्गत 400 केभी शीतलपाटी अरुण हब इनरुवा, 400 केभी तिङला न्यू खिम्ती सुनकोशी ढल्केबर, 132 केभीको डाँडा खेत बुर्तिबाङ र 132 केभीकै रेडी तमघास डबल सर्किट प्रसारण लाइन निर्माणका लागि आशयपत्र जारी गरेको हो।
नेपालको प्रसारण लाइन पूर्वाधारमा पहिलो पटक निजी क्षेत्र सहभागी हुने भएका छन्। नेपाल विद्युत प्राधिकरणले पहिलो पटक प्रसारण लाइन पूर्वाधार निर्माणमा निजी क्षेत्रलाई सहभागी गराउँदै आशय पत्र जारी गरेको छ। प्राधिकरणले प्रसारण लाइन निर्माण, सञ्चालन र हस्तान्तरण बुट मोडलमा बनाउन विभिन्न 400 केभी र 132 केभी प्रसारण लाइन निर्माणका लागि प्रतिस्पर्धी बोलपत्र मागेको हो। यो कदमलाई बढ्दो जलविद्युत उत्पादन र भविष्यको ऊर्जा व्यापारलाई सहज बनाउन महत्वपूर्ण कोसेढुङ्गा मानिएको छ। प्राधिकरणले 400 केभी शीतलपाटी अरुण हब इनरुवा, 400 केभी तिङला न्यू खिम्ती सुनकोशी ढल्केबर, 132 केभीको डाँडाखेत बुर्तिबाङ र 132 केभीकै रिडी तमघास डबल सर्किट प्रसारण लाइन निर्माणका लागि आशय पत्र जारी गरेको हो। इच्छुक कम्पनीहरूले 27 अप्रेलसम्म आशय पत्र बुझाउनु पर्नेछ। 400 केभी शीतलपाटी अरुण हब इनरुवा प्रसारण लाइन सुनसरी, सङ्खुवासभा, धनकुटा, भोजपुरमा निर्माण हुनेछ। यो प्रसारण लाइनको लम्बाई 95 किलोमिटर हुनेछ भने 243वटा टावर बनाउनु पर्नेछ। प्राधिकरणका अनुसार यो प्रसारण लाइनको सर्वे सकिएको छ। प्रसारण लाइन निर्माणपछि 4400 मेगावाट बिजुली आपूर्ति हुने क्षमता बढ्छ। 400 केभी तिङला न्यू खिम्ती सुनकोशी ढल्केबर प्रसारण लाइन कोशी, बागमती र मध्य प्रदेशमा हुनेछ। सोलुखुम्बु, ओखलढुङ्गा, रामेछाप, दोलखा, सिन्धुली र धनुषामा निर्माण हुनेछ। उक्त प्रसारण लाइन निर्माणपछि 4080 मेगावाट बिजुली प्रवाह हुनेछ। यसको लम्बाई 133.99 किलोमिटर हुनेछ भने 385वटा टावर निर्माण गर्नुपर्नेछ। 400 केभी तिङला न्यू खिम्ती सुनकोशी ढल्केबर प्रसारण लाइनको सर्वे र आइइई सकिएको प्राधिकरणले जनाएको छ। यसैगरी 132 केभीको डाँडाखेत बुर्तिबाङ प्रसारण लाइनको लम्बाई 33 किलोमिटर हुनेछ। म्याग्दी र बागलुङमा निर्माण हुने 132 केभी डबल सर्किट प्रसारण लाइनको क्षमता 250 मेगावाट छ। प्रसारण लाइनको सर्वे प्रक्रियामा रहेको प्राधिकरणले जनाएको छ। 132 केभीकै रिडी तमघास डबल सर्किट प्रसारण लाइन पाल्पा र गुल्मीमा निर्माण हुनेछ। यसको लम्बाई 28 किलोमिटर हुनेछ। प्रसारण लाइनको सर्वे प्रक्रियामा रहेको प्राधिकरणले जनाएको छ। प्रसारण पूर्वाधार निर्माणमा पहिलो पटक निजी क्षेत्रको प्रतिस्पर्धी सहभागितालाई अगाडि बढाउने यो कदम मुलुकका लागि महत्वपूर्ण कोसेढुङ्गा भएको प्राधिकरणले भनेको छ। नेपालको बढ्दो जलविद्युत उत्पादन र भविष्यको ऊर्जा व्यापारलाई थप सहज बनाउनका लागि प्रसारण प्रणाली सुदृढ गर्न निजी क्षेत्रको भूमिका आवश्यक छ। यो सँगै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले बारम्बार उठाइरहेको अन्तर्देशीय प्रसारण लाइन विकासमा निजी क्षेत्रको सहभागिता हुनुपर्ने माग पनि सम्बोधन गरिएको छ। सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको सरकारले प्राधिकरणले मात्र प्रसारण लाइन निर्माण गर्दा लक्ष्य प्राप्तिमा कठिनाई हुने भएपछि निजी क्षेत्रलाई पनि ल्याएको हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।